अतिथि पञ्चपुरी नगरपालिका का प्रमुख लालदेव भण्डारीज्यू, यसैगरी विशेष अतिथि उपमेयर मुक्तिदेवी रेग्मीज्यू र अतिथि वडा नम्बर 2 का अध्यक्ष तथा सामाजिक विकास शाखाका प्रमुख वडा नम्बर 3 का वडा अध्यक्षज्यू, निवर्तमान वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, व्यवस्थापन समितिका पूर्व अध्यक्षज्यूहरू, संस्थापक अध्यक्ष तथा सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सर्वप्रथम त वडा नम्बर 3 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्ते। समय छोटो छ, संक्षिप्तमा छोटकरीमा केही भनाइहरू राख्न चाहन्छु। 36औं वार्षिक उत्सव सँगसँगै आज विद्यार्थी भाइ बहिनीहरूको रिजल्ट प्रकाशित, नतिजा प्रकाशित कार्यक्रमहरू राख्नु भएको रहेछ। विभिन्न कार्यक्रमहरू हामी त यहाँ नजिकै यहीँकै यानि वडामा अझ यहाँभन्दा यही टोलमै वडा कार्यालय भएका नाताले हामी आउने जाने र तपाईँहरूसँग समन्वय गर्ने र सरसल्लाह लिने र दिने कुराहरू भइ नै रहन्छ। आज विशेष त प्रमुख अतिथिज्यूहरू लगायतका केही वक्ताहरू अतिथिको रूपमा उपस्थित हुनुभएको छ। उहाँहरूले केही कुराहरू तपाईँहरूमाझ राख्नु हुने नै छ। म त्यतातिर गइनँ। अब हामीहरूले गर्ने सहयोगका विषयमा केही कुराहरू तपाईँहरूले थाहा पनि पाउनु भएको छ। केही कुराहरू सञ्चालक म्याडमले, हेड सरले पनि भन्नुभएको छ गत वर्ष।
यो मोबाइल हेड म्यामको हो, तपाईँको जिम्मामा दिएँ है।
र 79मा हामी निर्वाचित भइसकेपछि स्कुलको विषयलाई नै प्रमुख कुरा, तपाईँहरूको यहाँको अवस्था, यहाँको समस्यालाई मध्यनजर गर्दै तपाईँहरूले जे जाने हामीहरूलाई एउटा डेलिगेसन जस्तो तपाईँहरूले यहाँबाट विषयले एउटा निर्देशकको प्रतिवेदन वडा कार्यालयमा प्रस्तुत गर्नुभयो, पेश गर्नुभयो।
टिपिदिनु होला अरे 6 7 8 9। म एकछिन उता छु, त्यही भएर के।
त्यसमाथि हामीहरू जनप्रतिनिधिहरू, वडा अध्यक्ष, हामीहरू सदस्य लगायत सम्पूर्ण जनप्रतिनिधि बसेर यहाँको अवस्था साँच्चै नै अवस्था जाने यस्तो छ भन्ने विषयमा हामीहरूले शिक्षाको विषय सबैभन्दा अघि भनिहाल्नुभयो। आर्थिक विषय प्रमुख पाटो नै हुन्छ हरेक क्षेत्र, या योजना होस् या शिक्षा होस् या अन्य कुनै पनि क्षेत्रमा आर्थिक विषय प्रमुख पाटो हुने भएकाले हामीहरूले यहाँको शिक्षक जस्तै दरबन्दीको पनि दुई तिनवटा।